नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। आज हिन्दू नारीहरूले मनाउने महत्त्वपूर्ण चाड हरितालिका तीज। भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइने तीजको दिन देशका शिवालयहरूमा व्रतालुहरू बिहानैदेखि पूजाआजाका लागि पुग्ने गर्छन्। आधुनिक समाजमा तीजको महत्त्वलाई जुन रूपले व्याख्या गरिए पनि यो एक पौराणिक कालदेखि चलिआएको परम्परा हो। यो पर्वमा महिलाहरू आफ्नो स्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्छन्। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वको महत्त्व र बदलिदो रूपका विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृत अध्येता, सामाजिक परामर्शदाता तथा लेखक पनि हुनुहुन्छ उहाँ डाक्टर नम्रता पाण्डे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई हरितालिका तीजको शुभकामना।
हस्, धन्यवाद।
यहाँको व्रत जलाहार, निलाहार, फलाहार कस्तो खाले हो?
अल्पाहार भन्नु पर्ला, एकदम निराहारै चाहिँ म बस्दिनँ, पानी पिउँछु, फलफुल खान्छु। हजुर।
अहिलेको सामाजिक परिवेशमा हरितालिका तीज कस्तो पाउनुहुन्छ?
अहिले त अब सहरी क्षेत्रमा भन्नुपर्छ, ग्रामीण क्षेत्रमा त उस्तै नै छ, खासै फरक देख्दिनँ म चाहिँ। सहरी क्षेत्रमा चाहिँ उहिलेको तिज र अहिलेको तिज भनेर व्याख्या गर्नुपर्ने अथवा अनुभव गर्नुपर्ने चाहिँ देखिन्छ। तिज हाम्रो चाहिँ हिन्दू धर्मावलम्बी अनि त्यसमा पनि नारीहरूको विशेष पर्व भनेर यसको एउटा ऐतिहासिक परम्परा भनौँ अनि नेपाली संस्कृति भनौँ न, त्यसरी विकसित हुँदै आएको र मान्दै आइएको पर्व हो। तर अहिले आएर हेर्दाखेरि सहरी क्षेत्रमा हामीले मनाउने तरिका र यसको मर्म अलि फरक धेरै नै फेरिएको महसुस हुन्छ।
अहिले त फेरि कोरोनाको एउटा डर पनि छ हैन, भाइरससँग बचेर हरितालिका तीज मनाउनु पर्ने समयमा अलिकति हामीले चाहिँ जति पनि सामाजिक दूरी कायम गर्नुपर्ने ती कुराहरूलाई चाहिँ त्यति नियमसङ्गत रूपमा मानिरहेका छैनौँ जस्तो देखिन्छ नि त। यसले त अझ डर पनि निम्त्याएको छ, यसलाई कसरी लिनुभएको छ?
हजुर, झन्डै गत वर्ष र यो वर्ष पनि हामीलाई कोभिडले असर गरेको छ यो हाम्रो तिज परम्परामा। फेरि कस्तो रहेछ भने मैले कति धेरै पर्वहरू हुन्छन्, कति धेरै अभियानहरू हुन्छन् होइन, अनि महिलाहरू तिजमा नै यति धेरै उल्लासमय हुनुपर्ने मतलब हुने जुन एउटा रोचकता एउटा त्यो छ नि उहाँहरूको सहभागिता, यसले धेरै फरक पार्दो रहेछ। सामान्य अवस्था प्रतिकूल होइन अनुकूल भएको बेलामा चाहिँ त महिलाहरूलाई त्यो सहजै हामीले अनुभव गर्न सक्थ्यौँ। प्रतिकूलतामा पनि मास्क नै लगाएर भए पनि, जबरजस्ती भए पनि भिडभाड गरेर अनि हामी सहभागी हुनुपर्ने, नृत्य गर्नुपर्ने, त्यो देख्दा चाहिँ सकारात्मक रूपबाट हेर्दाखेरि महिलाहरूको एउटा सक्रियता, आफ्नो संस्कृतिप्रतिको, आफ्नो पहिचानप्रतिको एउटा आदर भाव पनि हो होइन। तर परिस्थिति त सधैँ एकनास हुँदैन होइन। अब हामीले परिस्थिति परिवर्तन गर्न सक्दैनौँ, परिस्थिति अनुसार हामी कसरी अनुकूल हुने त्यो हेर्नुपर्ने हो। त्यही पनि हामी भिडभाडमा मास्क नलगाइकन अझै पनि यो अवस्थामा पनि होइन भाइरससँग पनि हामी चाहिँ जुझ्ने कोसिस गरिरहेका जस्तो होइन महसुस हुन्छ।
हो, तपाईँ त अध्येता पनि हुनुहुन्छ, त्यो कारणले पनि मैले अर्को एउटा जिज्ञासा पनि राख्न चाहेँ। अब हिमालय पर्वतकी पुत्री पार्वतीले जुन निराहार व्रत बसेको कारण शिवलाई पतिको रूपमा पाएको लगायतका विभिन्न प्रसङ्गहरू जोडिन्छन् नि त हरितालिका तीजसँग।
हजुर।
अहिले अब अविवाहितहरूले चाहिँ राम्रो पति पाऊँ भनेर, विवाहितहरूले चाहिँ मेरो श्रीमानको आयु लामो होस्, दीर्घायु हुन् भनेर चाहिँ व्रत बस्ने गर्छन् बढी मात्रामा, त्यही नै भन्ने गरिएको छ। यो मात्र हो त यसको पछाडिको कारण?
जस्तै अब ऐतिहासिक पक्षदेखि हेर्ने हो भने त्यति बेलाको भनौँ न अब हिमालय पुत्रीले चाहिँ व्रत बसेको, निराहार बसेको प्रसङ्ग कोट्याउँदाखेरि त्यति बेलाको एउटा कृषि कर्मको परिवेश भनौँ, अहिलेको आधुनिक समय र यो सहजता नआइसकेको अवस्था होइन, त्यसलाई पनि हामीले हेर्नुपर्छ होला। र जहाँसम्म हरितालिका नाम नै कसरी रहेको किंवदन्ती छ भने पार्वतीले पार्वतीले भगवान शिवलाई मन पराउनुहुन्थ्यो होइन, प्रेम गर्नुहुन्थ्यो। तर उहाँको पिताले चाहिँ होइन गाजा भाङ धतुरो खाने, सर्प लगाउने त्यस्तो व्यक्तिलाई मेरो सुन्दर छोरी चाहिँ होइन, सुन्दरी छोरी चाहिँ दिन्न भनेर उहाँले विरोध गर्नुभयो, विष्णुसँग विवाह गरिदिन्छु भन्नुभयो। यो कुरा थाहा पाएर अब पार्वतीले त अब त्यो उहाँको आफ्नो प्रेम लगाव श्रद्धा शिवप्रति जुन थियो, अनि साथीहरूले हरेर लगेर गुफामा राखे, अनि त्यही गुफामै उहाँले व्रत गर्नुभयो र त्यो व्रतको संयोग आजकै दिन परेको कारणले, हरेर लगेको कारणले हरितालिका, साथीहरूले पार्वतीलाई हरेर लगेको कारणले हरितालिका, र त्यो दिन चाहिँ आजकै दिन परेकोले पनि हरितालिका, यसरी तिज व्रत बसेको दिन र संयोग मिलेको भन्ने परम्परा छ।
र जहाँसम्म उहाँले निराहार व्रत गरेको भन्ने कुरालाई चाहिँ हामीले उहाँको भक्तिभावलाई हेर्नुपर्छ होला। हामीले त्यही नै त्यो श्राद्धमा बिरालो बाँधे जस्तो परम्परालाई पछ्याउनु भन्दा पनि एउटा आफ्नो प्रेमीलाई, आफ्नो श्रीमानप्रतिको, र तत्कालीन अवस्थामा कस्तो थियो भने महिलाहरू यति निर्भयताका साथ एकदम आफैमा आत्मनिर्भर हुने अवस्था पनि थिएन। घरको मूली भनेको श्रीमान हैन, पतिदेव, र उहाँको सुस्वास्थ्य दीर्घायु भएन भने त घर कसरी चल्छ भन्ने एउटा हैन, एउटा चाहिँ पारस्परिक एउटा अन्तर्निर्भरताको लागि पनि हामीले हेर्नुपर्छ होला। त्यो हिसाबमा पनि त्यही परम्परालाई अहिले हामीले व्रत बसेर श्रीमानहरूको आयु दीर्घायु हुने नहुने अलग पक्ष छ, तर हामीले गरेको कामना हाम्रो प्रेमबाट हेर्नुपर्छ कि हाम्रो भक्तिबाट हेर्नुपर्छ कि।
पक्कै पनि। तर हुन्छ नि, एउटा फरक जेनेरेसन हामीभन्दा अगाडिकोलाई हेर्ने हो भने उहाँहरूले आफ्नो छोरी बुहारीलाई पनि निराहार नै बस्नुपर्छ अनि त्यसपछि श्री पञ्चमीमा नुहाउनै पर्छ भन्ने एक किसिमको दबाब पनि दिनुहुन्छ नि त। अनि कतिपय अहिलेका महिलाहरू त्यो कुरालाई मान्न राजी छैनन्, तर आफूभन्दा अगाडिको जेनेरेसनको लागि हस् भनेर मानि पनि दिन्छन् होइन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ, अब जस्तै यो व्रतको कुरामा पनि तीज भन्ने बित्तिकै हामी जस्तो झन्डै जनै पूर्णिमा आउँछ, कृष्णाष्टमी आउँछ, अनि दरको कार्यक्रम बढ्दै बढ्दै जान्छ कि त्यो हिसाबमा नै तीजमा चाहिँ आउँदासम्म हामीले धेरै खानेकुराहरू, चिल्लो पदार्थहरू खाइसकेका हुन्छौँ। त्यस कारणले अब त्यो दिन चाहिँ पुरै फास्टिङ भनौँ न, व्रतको उपवास भनौँ न, गर्ने हिसाबमा एक दिन चाहिँ निराहार बसे पनि हुन्छ भन्ने मान्यता छ र कतिपय अवस्थामा सक्यो भने वैज्ञानिक पनि छ त्यो पुरै आफूलाई भित्रको टक्सिनहरू खाली गर्ने हिसाबमा। तर परम्पराकै आधारमा व्रत बसेन भने श्रीमानलाई नपुग्ने अथवा व्रत बसेन भने असल श्रीमान नपाउने भन्ने त्यो धारणालाई चाहिँ तोड्नुपर्छ, तर भक्तिभाव र प्रेमलाई चाहिँ कायमै राख्नुपर्छ र त्यो सँगै हाम्रो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ। एकदमै दिनभरि हजुर
अब दरकै कुरा यहाँले जोडिहाल्नुभयो। दर भन्नासाथ अहिले त एक महिना अगाडि, 1.5 महिना अगाडि, अझ कोभिडले गर्दा अलिकति मत्थर भयो होला यो साल चाहिँ, तर त्यो खाने परिकारदेखि लिएर लगाउने कपडादेखि लिएर होइन, ठाउँ ठाउँमा पार्टी प्यालेसदेखि लिएर होटल रेस्टुरेन्टमा भेला भएर जसरी दरको लागि भनेर समय पनि छुट्याइन्छ, यो सब चाहिँ समाजको लागि खासै सकारात्मक छैन नि त भन्छन् मानिसहरू।
घटेको छ। हजुर, यसमा पनि हामीले जस्तै परिवर्तन हामी विभिन्न कुराबाट खोज्छौँ। मानव जीवन नै एउटा प्रगतिशील, गतिशील होइन। अब संस्कृतिले पनि हामीलाई के गर्छ, संस्कृति भन्ने शब्द नै सुधारिनु, विकास हुनु हो होइन। तर हामी विकसित हुँदा हुँदै कस्तो भने मौलिकताबाट अलिक पर गयौँ क्या। दर कस्तो हो भने जस्तै मैले भने यो तीज पर्व विशेष गरी कृषि कर्म, वैशाख चैत वैशाखदेखि कर्म गर्दै होइन, खेती रोपाइँदेखि अब सकेर ठ्याक्क साउनको अन्तिमसम्म सकिन्छ, भदौ महिना लगभगमा यो तीज पर्छ। अनि महिलाहरू पनि आफ्नो माइतीमा गएर आमाहरूसँग बसेर विश्राम लिने समयको रूपमा यसरी विकसित हुँदै आएर त्यति बेला अब कृषि कर्मबाट अनि थकित होइन चेलीबेटीहरू अब कति चिसो पनि लागेको हुन्छ, एकदम त्यो खानेकुरालाई चाहिँ मेथी फुराएर घिउमा चामल होइन भुटेर चाम्रे भनौँ अब होइन विभिन्न किसिमका परिकारहरू आफ्नै मौलिक लोकल होइन स्थानीय परिकारहरू हुन्छन् नि। अनि अहिले त्यति बेला पाइने कर्कलो, घिरौँला, करेलाहरू खाने, त्यो एउटा हामीसँग जे स्थानीय स्तरमा जे उत्पादनहरू उपलब्ध छन् अनि तीजकै लागि भनेर साँचेर राख्ने परम्पराबाट अहिले त पार्टी प्यालेसमा हाम्रो तीज हुन्छ र हामीले पनि भर्खरै अस्ति भर्खरै एउटा एक वर्ष त छुट्यो भनेर परिवारमै मनायौँ। कहिलेकाहीँ सामाजिकरणको लागि अलिकति सोसल हुनुपर्छ होइन भन्ने हिसाबमा पनि हामी त्यसलाई अवलम्बन गर्दै आइरहेका छौँ। ठ्याक्कै त्यसलाई नमान्न पनि हामी सक्दैनौँ, मान्दै जाँदा जाँदा हामी चाहिँ फेरि मौलिकताबाट पर पनि हटिरहेका छौँ। त्यसैले तीज बिल्कुल पारिवारिक पर्व हो। आफ्नो परिवार, आफ्नो आमा बुवा, चेलीबेटी, दाजुभाइ घरमा जसरी मनाए पनि हुन्छ।
फेरि यो तीजमा पछिल्लो समयमा भनेको नयाँ साडी किन्नै पर्ने, अनि त्यसपछि अब गीतहरू पनि त्यत्तिकै उच्छृङ्खल किसिमका पनि आएका छन् होइन, पुरुषले पनि गाउने, महिलाले मात्र होइन, झनै झनै रत्योली जस्तो भइदिने, यी सब कुराहरूले चाहिँ तीजलाई भड्किलो बनायो। त्यस्तो किसिमका कुराहरू पनि आउने गरेका छन्। तर यद्यपि फेरि आधुनिक समाजमा केही आधुनिकता प्रवेश गर्नुलाई त्यसलाई गलत पनि मान्न सकिन्न, दुई पक्ष छ नि त यसमा।
हजुर, त्यो त भइ नै हाल्छ, किनभने पुस्ताको हिसाबमा पनि जस्तै हामीले चाहिँ हाम्रो आमाहरूले तीज मनाएको पनि देख्यौँ, हजुरआमाले तीज मनाएको पनि देख्यौँ, अनि अहिलेको हाम्रो बच्चाहरूले तीज मनाइरहेको पनि देख्छौँ होइन। हामी यो अवस्थामा छौँ, त्यस कारणले पनि हामी नजिकबाट हामी हेर्न सक्छौँ कि परिवर्तन कसरी आइरहेको छ, परिवर्तन आइरहेको हो या भड्किलो बन्दै गइरहेको हो होइन, त्यसरी हामीले हेर्नुपर्छ। जस्तै तीजसँगै जोडेर आउँदाखेरि एउटा पारिवारिक सम्बन्ध, भावनात्मक सम्बन्ध, आफ्नो मौलिकता, रचना, सृजनात्मकता, अब हाम्रो फुपूहरू दिदीहरू होइन तीजमा माइत आउँदाखेरि उहाँहरूले कुनै उहाँहरूसँग कापी कलम हुन्थेन, रेकर्डेड हुन्थेन, आएर आफ्नो मनका भावनाहरू खुलस्त त्यहाँ श्रीमानबाट कुनै गुनासो छ भने, सासू ससुराबाट गुनासो छ, परिवारबाट छ, मनको बह त्यो आफै स्वतः निस्किन्थ्यो कि त्यो मौलिकता तीजको भाका हो होइन।
मनको बह पोख्ने बहाना।
तर अहिले त कस्तो भयो भने हामी पहिले नै रेकर्ड गरेर पहिले नै बनाएर राख्छौँ होइन, त्यो पनि होइन। र यो व्यवसायीकरण भइरहेको छ होइन, हामीलाई कति भ्युज ल्याउनु छ, युट्युबमा कति चल्छ, यो बिल्कुल हामी मौलिकताबाट पर गएको, कसैलाई चित्त दुख्न सक्छ होइन। तर हामीले वास्तविक तीजे भाका भनेको फरक हो नि। अब दोहोरी गाउने होइन तीजमा होइन, दोहोरी गाए पनि महिला महिलाहरू नै गाउने हो होइन।
तर फेरि यही समाजका तपाईँ हामी तिनै गीतहरू मन पराउँछौँ, तीजमा हामीले पनि त्यही बजाएर गाउँछौँ, नाच्छौँ नि त होइन?
हजुर एकदमै त्यो कस्तो छ भने हामीसँग उपाय नै छैन कि जस्तै हाम्रो आफ्नो दिदीबहिनीहरू, जस्तै हाम्रो पालामा तीजमा मैले मेरो आमाहरूको पालाको तीज देख्दाखेरि 3 पुस्तासम्म जम्मा हुन्थ्यो। मैले मेरो बुवाको फुपूलाई पनि चिन्थेँ, मेरो फुपू पनि सँगै हामी बच्चा हुँदा तीज मनाउँथ्यौँ। अब अहिले के हुन्छ, हाम्रो बच्चाहरूले हाम्रो आफ्नो परिवार बाहेक होइन, एउटा चाहिँ संयुक्त परिवारबाट हामी विखण्डन भइरहेका छौँ। आफ्नो परिवार भनेको आफ्नो आमा बुवा र आफूसँग जोडिएको, हदै उनीहरूले चिन्यो भने आफ्नो फुपूलाई चिन्लान् होइन, बुवाको फुपूलाई नचिन्ने पनि अवस्था आइसक्यो। त्यो अवस्थामा यस्तो भइसक्यो कि घरमा टिभीमा त्यही बजेको हुन्छ, रेकर्डै त्यही हुन्छ, साथीभाइ आयो भने सजिलो पनि छ, कसैले अब मौखिक गाउँदैन। हाम्रो घरमा त अझै हाम्रो दिदीहरू भेला हुनुभयो भने आफै मादल बजाउनुहुन्छ, गीत बजाउनुहुन्छ, हामी गाउँछौँ, नाच्छौँ होइन। तर हामी आफूमा त्यो सृजना नभएकोले त्यही युट्युब हेरेर त्यही नै गीत बजाएर हामी नाच्ने गर्छौँ। तर हामीले काम चलाउ गरिरहेका छौँ नि त, हामी मौलिकतालाई त सजिलो पनि छ होइन।
सजिलो पनि
हामी हरेक कुरा, हाम्रा हरेक पर्वहरू, हरेक यी कुराहरू एकातिर देखावटीको रूपमा छ, अर्कोतिर काम चलाउ अवस्थामा पनि हामी गइरहेछौँ, जसरी पनि मनाउनै पर्छ भन्ने छ। जुन अवस्थामा सामाजिक सञ्जाल थिएन होइन, फोटो खिचेर नराख्दा पनि त्यसको मर्म त थियो। हजुरले कपडाको कुरा गर्नुभयो, मैले अफ the record पनि थोरै कुरा गरेको थिएँ। जुन साडी अहिले मैले लगाइरहेको छु, हजुरलाई केही असहज महसुस भएको छ अथवा छैन?
अवश्य पनि छैन। यो तपाईँको विवाहको हो, एकदमै सुन्दर देखिनु भएको छ।
भने यो 25 वर्ष अगाडिको साडी हो होइन। हाम्रो खुसी, पर्व, उल्लास भनेको के हो भने हामीसँग जे छ त्यसमा हामी रमायौँ भने, मलाई असहज भएन भने हामी अरूको धेरै ख्याल गर्नुपर्छ जस्तो लाग्दैन होइन। हुन त मान्छेको जीवन हो, भए पुगे राम्रो लाउने, मिठो खाने, नयाँ नयाँ फेसनहरू अपनाउने आफ्नो ठाउँमा छँदैछ, तर देखासेखीकै लागि होइन, हाम्रो आर्थिक मितव्ययिताको लागि र हामी जस्तो मान्छेहरूले पनि त्यही नै प्रतिस्पर्धामा गयौँ भने अरूलाई हामी के समाचार दिन्छौँ? अहिले त पोहोर आएको फेसन, पोहोर आएको लेहेङ्गा साडी र अहिले फरक आइसक्यो होइन। भनेपछि हामीले त्यही नै अपनाउनु पर्छ। अपनाउनु पनि नराम्रो त होइन, तर यसले म्यासेज कतातिर जान्छ, हामीले के चाहिँ कुरा प्रस्तुत गर्न खोजिरहेका छौँ। सधैँ हामी
फेरि त्यो देखाउने उद्देश्यकै कारणले गर्दा नभई नभई पनि एउटा दबाब दिएर हुन्छ कि होइन, आफूले पनि सङ्कलन गरेको रकम खर्च गर्न लोभ गरेर राखेको, भोलिको लागि सञ्चित गरेर राखेको रकम यसमा खर्च गर्नु पनि त व्यवहारगत राम्रो होइन। त्यो कुराहरू बुझ्नु पर्यो आफैले।
एकदमै व्यवहारिकता, अब आफ्नो आफ्नो अनुकूल अनुसार होइन। कतिलाई चाहिँ लाग्छ कि जस्तै मैले गरेको कुराले म आफूलाई सहज भएँ भने अरूले मलाई के भन्ला भन्नेतिर, हाम्रो जीवन नै अरूले के भन्ला, अरूको लागि गर्नुपर्छ भन्नेमा कतै हामीले 75% जीवन अरूकै लागि बाँचेका त छैनौँ भन्ने पनि मलाई कहिलेकाहीँ महसुस हुन्छ। अरू दिदीबहिनीहरू, चेलीबेटीहरूको देख्दाखेरि जुन प्रतिस्पर्धा छ, उसले लगाएको जस्तै, उसले गरेको जस्तै होइन भन्ने खालको छ। र हामीले चाहिँ के कुरा बिर्सिनुहुन्न भने यो हाम्रो संस्कृति, पर्व, हाम्रो व्यवहारिकता भनेको आजको यो समय नआउँदा पनि हिजो त्यति नै मर्म थियो, त्यति नै हाम्रो आमाहरू खुसी हुनुहुन्थ्यो होइन, हाम्रो बुवा आमाहरू खुसी हुनुहुन्थ्यो, दिदीबहिनीहरू, चेलीबेटीहरू खुसी हुनुहुन्थ्यो भने आज हामीलाई खुसी हुनको लागि अनुसरण गर्नुपर्ने होइन, अनुकरण गर्नुपर्ने, त्यही नै फेसनमा भड्किलो भएर जानुपर्ने भन्ने मान्यता छ नि। धारणाबाट हामीले धारणा परिवर्तन गर्ने हो, हामीले बाहिरको कुराहरूलाई अरूलाई परिवर्तन गर्नु पर्दैन। हामीले आफ्नो धारणामा हामी अडिग रहने, स्थित रहने। अब धर्म र पाप पनि जोडेर आएको हुन्छ तीजमा होइन, यो गर्नु भने पाप लाग्छ भनेर आमाहरूले हामीलाई सिकाउनु भयो। पाप के हो त? आफ्नो स्वभावबाट पर हट्नु चाहिँ पाप हो। धर्म के हो? आफ्नो स्वभावमा स्थिर रहनु। अब धर्म के हो त? तीज मान्नु, यो नै धर्म मान्नु, यो नै पूजाआजा नै गर्नु, मन्दिर नै जानु धर्म हो, या आफ्नो स्वभावमा आफ्नो अरूलाई चाहिँ नकारात्मक हानि हुने काम नगर्नु नै धर्म होला नि त। अनि सहजता, प्रफुल्लता, मेरो जीवन सहज छ कि छैन, मेरो जीवनमा उल्लास छ कि छैन, मेरो परिवारमा सन्तुलन छ कि छैन, मेरो पारिवारिक प्रेम हैन, मेरो श्रीमानलाई मैले दिने प्रेम, मेरो परिवारलाई दिने प्रेम र जीवनलाई जुन सन्तुलनको आधारमा जीवन अगाडि बढेको छ कि छैन, त्यो नै धर्मको परिणाम भनौँ न, आउटपुट हो जस्तो चाहिँ मलाई लाग्छ।
अब धार्मिक रूपमै मानिआएको चलन भनेर मान्नेहरूलाई चाहिँ हामीले अघि पनि जोड्यौँ नि त होइन, अब श्रीमान राम्रो पर्ने अथवा श्रीमान दीर्घायु हुने, उहाँको आयु लम्बिने लगायतका जति पनि सोच छन्, यसलाई अब महिला सशक्तिकरणका अधिकारकर्मीहरू कतिपयले एकदमै नकारात्मक रूपमा पनि लिनुहुन्छ। उहाँहरूले यसको विरोध पनि किन गर्नुहुन्छ भने महिलाहरूलाई सशक्तिकरणको लागि सशक्त हुन हामी सिकाइरहेका छौँ, तर यसले चाहिँ अझ उनीहरू दबिएका छन्, उनीहरू आफै निहुरिएका छन् भनेर पनि लिने गर्छन्।
हामी कस्तो भइदिन्छौँ भने सामान्यीकरण गरेर जनरलाइज गरेर हेर्छौँ धेरै कुराहरूलाई होइन। यो पनि उहाँहरूले महिलाहरूको लागि उठाएको आवाज भनेको त नराम्रो पक्कै पनि छैन, तर हामी सुरु गरौँ आफ्नो घरबाट, के घरबाट सुरु गरौँ। हाम्रो घरमै हाम्रो पारिवारिक अवस्था, हाम्रो पारिवारिक सन्तुलन, घरमा हाम्रो पारिवारिक भूमिका के छ, हामीले हाम्रो घरलाई पहिला कसरी सन्तुलनमा राखेका छौँ होइन, कस्तो प्रेम दिएका छौँ। हाम्रो घर नै कतिपय अवस्थामा देखिन्छ कि आफ्नो घरमा सन्तुलन छैन, बाहिर हामी महिला अधिकारको कुराहरू नारा लगाउँदै हिँड्छौँ होइन। कतिपय व्यवहारिकतालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ र जबरजस्ती छ भने होइन, श्रीमानले चाहिँ अथवा सासू ससुराले मेरो छोराको लागि तिमीले व्रत नै बस्दिनुपर्छ, श्रीमानले अथवा तिमीले आजको तीज हो यो मेरो लागि हो, तिमीले व्रत बस्यो कि बसेनौ भन्नुहुन्छ, त्यो अवस्थामा चाहिँ त्यो एकदम बिल्कुल गलत अभ्यास हो, हामीले त्यो मान्दै आइरहेका छौँ। अन्यथा आफ्नो स्वतन्त्रताले, आफ्नो प्रेमले, त्यो मात्रै होइन, हजुरले छुटाउनु भयो गोडाको पानी खाने चलन पनि छ। अझै तीजको व्रत बसिसकेपछि श्रीमानलाई पूजा गरेर आरती गरेर गोडाको पानी खाएर मात्रै आफूले श्रीमानको हातबाट
अहिले त हो यो सामाजिक सञ्जालमा पनि अझ भिडियो खिचेर राख्ने अनि त्यसको तल चाहिँ फेरि धेरैले नकारात्मक टिप्पणीहरू गर्ने होइन, यस्ता धेरै हुने गरेको छ।
हजुर हजुर हजुर
यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, प्रेममा प्रेम, हामी जब प्रेम छ भने त्यो कुरा प्रेमले गर्न एकदमै छुट छ होइन। प्रेम आफ्नो स्वतन्त्रता हो नि त, त्यो पनि म कसरी गर्छु मेरो परम्परालाई, मेरो श्रीमानलाई म कसरी पुज्छु, कसरी मान्छु भन्ने कुरा, त्यसमा कसैको व्यक्तिगत मैले गरेँ भने मेरो विरोध कसैले गर्नु पर्दैन होइन, हजुरले कसैले पनि गर्यो भने, तर त्यसले जुन समाजलाई हामीले के समाचार दिन्छ भनेर खोज्ने भन्दा पनि दुईजना श्रीमान श्रीमतीको त्यो घरको पारिवारिक अवस्था कस्तो छ, पारिवारिक सन्तुलन कस्तो छ होइन। हामी दुईजनामै खटपट भयो, उहाँले मलाई गर्न लगाएको चित्त मलाई बुझेन, अथवा मैले गरेको उहाँलाई चित्त बुझेन, अथवा तिमीले यो गर्नु पर्दैन उदाहरणको लागि भने त्यो आफ्नो ठाउँमा ठिक छ होइन। तर त्यही कुराले गर्दा नै हामी चाहिँ महिलाहरू पछि परेको भन्नेमा 100% चाहिँ म चाहिँ आफूले मेरो व्यक्तिगत धारणाले म चाहिँ विश्वास गर्दिनँ होइन। हामीले हाम्रो व्यवहारिकतालाई हाम्रो पारिवारिक पर्व पनि हो, मर्म पनि हो, पारिवारिक धारणा, पारिवारिक संरचना, हाम्रो सम्बन्धलाई चाहिँ कसरी सुमधुर र प्रेमल बनाउने भन्ने पक्ष हो। र यसकै
एक हिसाबले अब श्रीमतीले श्रीमानलाई प्रेम दर्शाउनुको एउटा बाटो पनि हो खुट्टाको पानी खानु, रहरले गर्नु पर्यो, मनदेखि गर्नु पर्यो, इच्छा हुनु पर्यो।
बाटो हजुर हजुर मनदेखि गर्नु पर्यो, इच्छाले गर्नु पर्यो, जबरजस्ती हुनु भएन होइन। कसैले जबरजस्ती होइन गर्न लगाएको छ भने त त्यो बल्ल त्यहाँनिर हामीले चाहिँ किन महिलालाई यस्तो गर्न लगायो भन्ने कुरा आउन सक्छ। अन्यथा प्रेमले गरेको छ, आफ्नो स्वेच्छाले गरेको छ भने हामीले त्यति धेरै विरोध जनाइहाल्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन, मेरो व्यक्तिगत धारणा हो।
अब यो तीजको दिनहरूसँगै जोडेर आउँछ नि गणेश चतुर्थी अनि त्यसपछि ऋषि पञ्चमी, यसको पनि महत्त्व भिन्न किसिमले रहेको छ।
हजुर हजुर
मैले यहाँलाई सोध्न चाहेको चाहिँ वर्षभरि महिनावारी भएको समयमा कतै छुइछुत भइहालेको छ भने चाहिँ त्यो पाप पखाल्नको लागि भनेर 365वटा दतिवन टोक्ने अनि त्यसपछि माटो गोबरले नुहाउने, यो चलनलाई कसरी लिनुहुन्छ?
हजुर हजुर यो पनि परम्परागत हाम्रो जति बेला हामीसँग सावर थिएन, 108 धारा, अझ त्यो जस्तै सावर जस्तै एउटा जाली भन्ने हुन्थ्यो होइन, हजुरआमाहरूले जालीबाट माथिबाट पानी खन्याएर नुहाएको, सुन राखेको होइन।
जालीमा सुन राखेर नुहाउने।
त्यति बेला भनौँ एउटा हिसाबमा चाहिँ डेली टुथपेस्ट ब्रस पनि थिएन होला। अहिले त हामी बिहान जति बेला खाना खान्छौँ त्यति बेला ब्रस गर्छौँ होइन। सफाइको हिसाबले कुनै आधार बनाएको जस्तो लाग्छ कि मलाई चाहिँ, यो ठ्याक्कै यही नै हुनुपर्छ, त्यसलाई अहिले पनि त्यही नै अनुसरण गर्नुपर्छ भन्दा पनि जस्तै अब माटो गोबरहरू युज गर्ने भनेको, प्रयोग गर्ने भनेको जस्तै अब एउटा सेनिटाइजरको हिसाबमा लिउँ न, अहिले सफा साबुनको सट्टामा प्रयोग गर्ने कुराहरू, अनि दत्योन आफैमा पनि एउटा चाहिँ झनै अर्ग्यानिक होइन दाँत सफा गर्ने एउटा सामग्री भइ नै हाल्यो। यसको अब प्राकृतिक हिसाबबाट हेर्दा पनि फाइदाजनक नै भइहाल्यो।
र त्यो अवस्था अहिले छैन। तर अझै पनि हामीले दूर दराजमा हेऱ्यौँ भने यो अभ्यास अझै कायम छ कि। अब हामीले यसलाई चेतनामा चाहिँ बदल्नुपर्छ कि हाम्रो त्यति बेलाको अभ्यासमा त्यति बेलाको उपलब्ध सामग्रीहरू होइन। हुन मलाई त कस्तो लाग्छ भने त्यो रमाइलो पनि मैले बच्चामा देखेको रमाइलो पनि लाग्थ्यो कि मलाई। दिदीहरू सबैजना दत्यौन केलाउने आफ्नो परम्परा हुन्छ नि, मुठा बाँध्ने गर्ने, हामीलाई पनि गर्न लगाउनुहुन्थ्यो। अनि सबै
तर यसको पछाडिको एउटा पौराणिक महत्त्व, पौराणिक यहाँहरूले पढ्दै आएको कुरा भनेको चाहिँ फेरि यो छुईसँगै महिनावारीसँगै जोडिन्छ।
हजुर त्यो त्यति बेला त उहाँहरूले भन्ने त त्यही नै हो। र मलाई चाहिँ म पनि यसलाई यो अब यो छाउलाई पनि भनौँ न, यो छुवाछुतलाई पनि त्यति बेला कसरी लिन्छु भने महिलाहरूलाई त्यति बेला एउटा चाहिँ विश्रामको आवश्यकता पर्छ होइन, आरामको आवश्यकता पर्छ।
हो।
उहाँहरूलाई फेरि काममा नलगाउने पुरा त्यो अवस्थामा चाहिँ एउटा हार्मोनल चेन्ज हुन्छ होइन, मनस्थितिमा पनि अलिकति आराम गरौँ होइन, विश्राम लिउँ भन्ने खालको हुन्छ। तर कृषि कर्ममा त त्यो छुट थिएन, भित्रको खाना मात्रै नपकाउने, मन्दिर मात्रै नजाने, पूजा मात्रै नगर्ने, बाहिर खेतमा काम गर्ने, त्यति नै गर्नुपर्ने हुन्थ्यो। एक जसरी चाहिँ महिलाहरूलाई छुट्टै राख्नुपर्छ भन्ने थियो, त्यति व्यवहारिकतामा त्यो भएन, झनै बढी परिश्रम गर्नुपर्ने, श्रम गर्नुपर्ने महिलाहरूको एकातिरको अवस्था त्यो थियो होइन। अब अर्कोतिर हामीले परम्परा पछ्याउँदै ल्याएर यो चाहिँ छुवाछुतको लागि पाप नाश हो भन्ने छ, त्यो होइन। हामीले पञ्चमी होइन, गणेश चतुर्थी अथवा यो जुन पूजाका विधिहरू छन्, प्रक्रियाहरू छन्, ऋषि पञ्चमी भन्नासाथ ऋषि मुनि साधु सन्त जुन हामी जोडेर लिएर आउँछौँ, त्यो भनेको मनुष्यमा हुने सन्तत्वको गुण हो। र त्यो दिन पनि मान्छेले एउटा स्मरण गरोस् कि हाम्रो मनुष्यको गुणवत्ता भनेको, मानिसको गुणवत्ता भनेको एउटा प्रज्वलित प्रसन्नता, प्रफुल्ल, सन्त भनेको एउटा सन्तत्वको सात्विक प्रवृत्तिमा चाहिँ जानुपर्छ। र त्यो कुरालाई स्मरण गराउने कसरी गर्ने त, पूजाआजाको विधिमा त्यो कुराहरू जुन मन्त्रहरू उच्चारण हुन्छन् होइन, त्यसले हामीलाई एउटा रिमाइन्ड गराउने भन्छ नि, एउटा हामीलाई चाहिँ फेरि एउटा पुनः स्मरण गराउनेको रूपमा चाहिँ त्यसको वैज्ञानिकता पनि छ, आध्यात्मिकता पनि छ त्यसमा। तर अहिले के भइदियो भने एकातिर परम्परालाई जस्ताको तस्तै पछ्याउने कुरा भयो, अर्कोतिर परम्पराको पुरै विरोध गर्ने कुरामा गयौँ क्या हामी। एउटा समभावमा अहिलेको परिस्थितिमा के चाहिँ उपयुक्त हो र व्यवहारिकता चाहिँ केले समेट्छ भन्ने कुरामा नगइकन हामी कि अति विरोध गर्ने कि अति नै त्यसलाई अवलम्बन गर्नेमा गइरहेका छौँ। त्यस कारणले त्यति बेलाको जुन एउटा आधार त बनाउनु पर्यो, मान्यता त बनाउनु पर्यो होइन, सरसफाइको कुराहरूलाई लिएर त्यो ठिकै छ, पञ्चमी नुहाउने त्यो भन्ने कुरा पनि, र छुवाछुतलाई अहिले अब धेरै परिवर्तन आइसकेको छ। किन अब एउटा शैक्षिक स्थिति हाम्रो सुधार हुँदै गयो, हाम्रो चेतनामा होइन, चेतनाको स्तर बढ्दै गयो, अहिले त हाम्रो हजुरबुवा हजुरआमाहरूले पनि कुरा बुझ्न थालिसक्नुभयो, यो स्थिति छैन। तर परम्परा कसरी सुरु भयो भन्दाखेरि त्यहाँ कुनै न कुनै कुरालाई आधार मानेर बनाइयो र अहिले आउँदाखेरि परिवर्तन त्यसमा आउँदै गइरहेको छ। ठ्याक्कै
तर पूर्ण रूपमा विरोध पनि राम्रो होइन भन्न खोज्नुभयो।
पूर्ण रूपमा हामी कसरी विश्वस्त गराउन सक्छौँ? विरोध गर्ने होइन, हामीले विश्वस्त बनाउने हो क्या। विरोध गर्दाखेरि त होइन, त्यो त एउटा चाहिँ एउटा द्वेष विरोध होइन, त्यो एउटा नकारात्मकता धेरै इनर्जी नकारात्मकतातिर जान्छ। हामीले कसरी विश्वसनीय उहाँहरूलाई कसरी कुरा बुझाउनुपर्छ भन्ने लाग्छ मलाई।
तीज फेरि अहिले एकदमै साझा भइसकेको अवस्था छ। हिन्दू नारीहरूले मात्र होइन, अन्य धर्ममान्यहरूले पनि मनाउन थालिसकेका छन्। नेपालमा मात्र नभएर विदेशमा रहेकाहरूले पनि मनाउन थालिसकेका छन्। त्यति मात्र नभएर श्रीमतीले निराहार श्रीमानको लागि व्रत बस्छ भने कतिपय श्रीमानहरू यस्तो पनि हुनुहुन्छ जो चाहिँ श्रीमतीको लागि भनेर निराहार व्रत पनि बसिरहनु भएको छ। यो त सबै सकारात्मक परिवर्तन हो कि के हो?
हजुर, अहिले लाग्छ धेरैलाई अहिले कस्तो भइरहेछ भने हामीले चाहिँ पहिला पहिला व्रत बस्ने हरेक पर्वहरूमा भनेको महिलाहरूले मात्रै हो भन्ने खालको एउटा परम्परा हामीले त्यो सुन्दै आइरहेका थियौँ। अहिले चाहिँ स्वास्थ्यको हिसाबले मलाई लाग्छ श्रीमानहरू पनि होइन, तिमी बस्छौ भने म पनि बस्छु, सँगै गरौँ, एउटा हुन्छ नि हरेक कुराहरूमा। अब अहिले त श्रीमानहरू पनि भान्सामा चिया पकाउन जानुहुन्छ, खाना पकाइदिनुहुन्छ, तरकारी काटिदिनुहुन्छ, दुवैजना महिलाहरू, महिला पुरुष दुवैजना कामकाजी पनि हुनुभएको छ धेरै जसो होइन। त्यो हिसाबमा पनि एउटा रमाइलो पक्ष पनि हो जस्तो लाग्छ कि मलाई, एउटा मिलिजुली एउटा चाहिँ सहकार्यको हिसाबमा पनि गरौँ भन्ने, यो त सकारात्मक रूपमै लिनुपर्छ जस्तो लाग्छ।
हजुर, तीजका विविध पक्षका बारेमा हामीले यो चर्चा गर्न पायौँ। यो समयको लागि यहाँलाई फेरि पनि धन्यवाद।
हस्, यहाँले बोलाउनु भयो, सबैलाई धन्यवाद र सम्पूर्ण हामीलाई हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तीजको हार्दिक मङ्गलमय शुभकामना।
आज हामीले हरितालिका तीजका विविध पक्षका बारेमा कुराकानी गर्यौं संस्कृत अध्येता डाक्टर नम्रता पाण्डेसँग। एपी टक टाइम अहिलेलाई सकिन्छ। एपी वान यहाँहरू हेर्दै गर्नुहोला। नमस्कार।